नमस्कार, समसामयिक विषयवस्तुमा कुराकानी गरिने कार्यक्रम स्पटलाइटमा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, कार्यक्रम स्पटलाइटमा आज हामीसँग हुनुहुन्छ पूर्व पर्यटन मन्त्री तथा नेकपा एमालेका नेता आनन्दप्रसाद पोखरेल। उहाँसँग हामी सरकारको दीर्घकालीन लक्ष्य के रहेको छ, सरकारले जनताको मन जित्न के कस्ता कार्यक्रम ल्याउनुपर्छ र नेपालमा एउटा प्लेन क्र्यासको घटना हुन नपाउँदै अर्को घटना हुन पुग्छ, नेपालीहरूले जोखिमयुक्त हवाई यात्रा गर्न बाध्य भएका छन्, के नेपालको आकाश असुरक्षित नै रहेको छ त र यसले पर्यटन क्षेत्रमा कस्तो प्रभाव पार्छ, यिनै विषयवस्तु आजको कार्यक्रममा उठान गर्नेछु। पोखरेलज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रमिलाजी।
पोखरेलज्यू, जस्तो अहिले संसारभर सामुद्रिक यात्राभन्दा सबैभन्दा सुरक्षित मानिने हवाई यात्रा हो, तर नेपालमा सबैभन्दा धेरै जोखिम हवाई यात्रालाई नै मानिन्छ। विदेशमा अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि अपरझट बाहेक यो विमानस्थल हवाई दुर्घटनाको कुराहरू सुन्न पाइँदैन, तर नेपालमा चाहिँ एउटा दुर्घटना हुने बित्तिकै अर्को दुर्घटनाको समाचारहरू आइरहेका हुन्छन्। नेपालको आकाश असुरक्षित नै हो त? मैले यहाँलाई पहिला पर्यटन मन्त्री भइसक्नु भएको कारणले यो प्रश्न सुरुमै सोध्न चाहेँ।
दुर्घटना अनएभोइडेबल छ, हटाउनै सकिँदैन, त्यस्ता विभिन्न कारणहरू हुन्छन्। त्यही सन्दर्भमा नेपालमा पनि भर्खरै छोटो अवधिमा दुईवटा दुर्घटना भए। सौर्य एयरको जहाजको अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको दुर्घटना र अहिले चाहिँ अत्यन्त अनुभवी पाइलट अरुण मल्लले चलाएको डाइनेस्टिक एयरको दुर्घटना। यी चिजले अहिले संसार तरङ्गित भएको छ, अहिले तरङ्गित भएको छ, सरकार तरङ्गित भएको छ, नागरिकहरू तरङ्गित भएको छन्, अन्तर्राष्ट्रिय क्षेत्र तरङ्गित भएको छ। के साँच्चै नेपालको वायु सेवा चाहिँ असुरक्षित भएको हो भन्ने एउटा चिन्ता र चासो बढिरहेको स्थिति छ एकातिर भने, अर्कातिर यो दुर्घटना किन हुन्छ, कसरी हुन्छ, यसको न्यूनीकरण कसरी गर्ने भन्ने पनि बहस र छलफल भएको छ। यही सन्दर्भमा तपाईँले पनि यसलाई जोडेर प्रश्न गर्नुभयो, यो सामयिक पनि स्थिति हो। म तपाईँलाई के कुरा राख्न चाहन्छु भने प्रमिलाजी, नेपालको आकाश आफैमा असुरक्षित हुँदैन, आकाश पनि असुरक्षित हुँदैन, भुइँ पनि असुरक्षित हुँदैन, त्यसपछि मौसम पनि त्यति असुरक्षित हुँदैन। कुरा रह्यो के भने त्यसको जहाज उडानको बेलामा हामीले ध्यान दिनुपर्ने कुरा त्यसको टेक्निकलिटी पार्ट हो, त्यसको टेक्निकल अडिटका प्रश्नहरू अनि नियमनका प्रश्नहरू, त्यसपछि पाइलटको मनस्थिति, पाइलटको मनोविज्ञान, उसको विज्ञता, ती चिजहरू मूलतः मौसम पनि स्वाभाविक रूपमा यसका समस्याको रूपमा आउन सक्छन्। यी तिनवटा चिजलाई चाहिँ ठिक ढङ्गले व्यवस्थापन गर्न सके, सम्बोधन गर्न सक्यो भने जहाजहरू दुर्घटना हुँदैनन्, तपाईँले सुरक्षित हुन्। हाम्रो सन्दर्भमा जुन जहाज दुर्घटना भएको छ अहिले भर्खरको, सौर्य एयर आफै सौर्य एयर मर्मत गर्न काठमाडौँबाट पोखरामा मर्मत गर्न त्यसका प्राविधिक इन्जिनियरहरू लिएर मर्मत गरेर जाने जुन सोच बनायो सौर्य एयरले, हो त्यहाँ चाहिँ खोज्नुपर्छ। कुनै जहाजलाई मर्मत गर्न जानु छ र त्यसको चाहिँ टेक्निकल अडिट गर्न जानु छ भनेपछि त्यति किन लगियो र ठिक ढङ्गको जहाज चाहिँ बनाउन गएको यही कुरा आएको छ। त्यसकारण त्यसलाई चाहिँ अनुमति दिने हाम्रो चाहिँ नागरिक उड्डयन प्राधिकरण जसले अनुमति दिएको छ र मर्मत गर्न पोखरा लानुपर्ने कारणै आफैमा अनएन्सर क्वेसन हो, कुरो भन्दैन, अनएन्सर क्वेसन हो। त्यसलाई ती चिजलाई हेर्नुपर्छ, किनभने जहाज बिग्रिएको छ, बनाउन उडान अनुमति दिने प्रक्रिया चाहिँ बहुत एउटा चाहिँ संवेदनशील प्रक्रिया हो। त्यहाँनिर दुर्घटना भएको छ, त्यो चाहिँ हामीले मानवीय ढङ्गले त्यसलाई कन्ट्रोल गर्न सकिने स्थिति थियो।
हजुर, जस्तो यहाँले मानवीय कमजोरीलाई नै देखाउनु भयो र मौसमको कुरा पनि यहाँले गर्न चाहनु भएन, मौसम पनि लाई दोष दिनु भएन। मैले सौर्य र डाइनेस्टीको मात्रै कुरा गर्न चाहिनँ। यहाँ पूर्व पर्यटन मन्त्री भइसकेको हैसियतले मैले समग्र अहिलेसम्म भएका हवाईजहाजहरू दुर्घटनाका, हेलिकप्टरहरू दुर्घटनाको कुरा गर्न चाहेँ। हामीले धेरैजसो दुर्घटना हुँदाखेरि चाहिँ हामीले मानवीय गल्ती कमजोरी मात्रै देखाइरहेका हुन्छौँ, जबकि त्यो मानव चाहिँ हत्तपत्त कोही पनि यो दुर्घटनामा बाँचेको हुँदैन। यो मानवीय त्रुटि मात्रै किन हुन्छ? सरकारले बनाएका नीति निर्माणका कुराहरू पनि होलान्, पूर्वाधार निर्माणको कुराहरू पनि होलान्, मौसमका कुराहरू पनि होलान्, यसलाई चाहिँ कसरी बुझ्ने?
अब तपाईँले ठिकै भन्नु, मैले खालि दुईवटा जहाजको विश्लेषण गरेँ। अब समग्रतामा कुरा गर्दाखेरि जहाज दुर्घटनाको कारण नेपालको सन्दर्भमा अघि नै भने म तीनवटा कारण हुन्, मानवीय कारण, टेक्निकल कारण र मौसम। तिनीहरू कारण जहाज दुर्घटना हुन्छन्। र नेपालमा जहाज दुर्घटना हुँदा हामीले खालि त्यसको चाहिँ लिगल पार्ट हो, लिगल मेजर, तर एक्जिक्युटिभ मेजरलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। लिगल मेजर हेर्दाखेरि अहिले एउटा चुनौतीको विषय के आएको छ, लामो समयदेखि हामीलाई युरोपमा जहाज उडाउन लागि आइकाओले प्रतिबन्ध लगाएको छ हो।
Obviously.
त्यो एउटा लिगल मेजरको कुराहरू भयो। त्यसलाई चाहिँ सेफ्टीलाई देखाएर सेफ्टी अडिट र त्यसको अन्तर्राष्ट्रिय मापदण्ड नपुगेर चाहिँ जहाजलाई उडाउन दिएको छैन। र नेपालमा लामो समयदेखि के शर्त राखेको छ भने नागरिक उड्डयन प्राधिकरणको दुईवटा फङ्सन गरिरहेछ, एउटा नियमन रेगुलेसनको फङ्सन, अर्को एक्जिक्युसन सेवा प्रादायक सङ्घ संस्थालाई र एयरलाइन्सहरूलाई अनुगमन गर्ने दुईवटा काम छन्। र ती दुईवटा संस्थाहरूको बिचमा छुट्याउनुपर्छ भन्ने खालको कुरा चाहिँ एकदम गम्भीरतापूर्वक उठेको छ।
हजुर।
र दोस्रो कुरा, जुन क्यानले, नागरिक उड्डयन प्राधिकरणले जुन ढङ्गले जहाजहरूलाई टेक्निकल अडिट गर्नुपर्ने हो, त्यसको म्यान पावरको बारेमा सुपरभिजन गर्नुपर्ने हो, अनुगमन गर्नुपर्ने हो, त्यसमा चाहिँ एयरलाइन्सको रिपोर्टलाई, सम्बन्धित प्राइभेट सेक्टरका एयरलाइन्सको रिपोर्टलाई सही मानेर सही गरेर जहाज पठाउने कुरा गरेको छ। ती चिजहरूलाई पनि नियमन गर्नुपर्छ। र अहिले नागरिक उड्डयन प्राधिकरणको जति भूमिका छ त्यो भूमिका चाहिँ कम्तीमा प्रभावकारी देखिएन। किन जहाज अनुमति दिने कसको रिपोर्टमा भन्दा प्राइभेट सेक्टरका एयरलाइन्सको उनीहरूको टेक्निकल रिपोर्टमा पनि दिने जुन काम भएको छ त्यो एउटा महत्त्वपूर्ण त्रुटि हो भन्ने लाग्छ मलाई। र दोस्रो जुन मानवीय कुरा, यो मान्छेको मैले भने अघि पनि के अलिकति उठाएको छ भने पाइलटहरूको मनोविज्ञान, उसको कन्फिडेन्सी, यी सब चिजलाई हेर्नुपर्छ, उसको सेक्युरिटी, उसको सम्मान। तर जहाज दुर्घटना हुनमा जहाजको टेक्निकल पाटो पनि त्यो ठिक छ कि छैन, त्यसको सम्बोधन गर्न त्यो ठिक छ कि छैन पाइलटले बुझ्नुपर्ने स्थिति हुन्छ, नम्बर 1 हो। त्यसपछि कुन डाइरेक्सन लिने, कुन बाटो जाने उसलाई ज्ञान हुन्छ। र आफूले उडाइरहेको क्षेत्रमा त्यो पहाडको हाइट कति छ त्यो जहाजले देखाउँछ नि म कति माथि उचाइरहेको छु, र कुन डाँडो कति अल्को छ भने जोग्राफिकल पनि नलेज पाइलटलाई हुन्छ र हुनुपर्छ। त्यो चिजलाई ध्यान दिने हो भनेदेखि मौसमको बारेमा कति भिजिबिलिटी भएकोलाई जान सकिन्छ, कति भिजिबिलिटी भएको जान सकिँदैन, त्यो पनि उसले निर्णय गर्न सक्ने स्थिति छ। त्यसो भएको कारण यी चिजलाई कम्तीमा ध्यान दिनुपर्छ भन्ने मेरो विषय हो, यी चिजलाई ध्यान दिनुपर्छ।
हजुर। अब यस्तो दुर्घटना बढ्दै जाँदाखेरि आइकाको सूचीमा पर्ने खतरा पनि बढ्दै नजाला भन्न सकिन्न।
अहिले हाम्रो जहाजहरू ब्ल्याक लिस्टमा छन् युरोपियन आकाशमा, उसले देखाएको सोसियल मेजरकै कुरा हुन्। र अहिलेको लगातार दुर्घटनाले ब्ल्याक लिस्टमा राख्छ कि भन्ने तपाईँले चिन्ता गर्नुभयो, तर मैले यसलाई यसरी हेर्छु, किनभने यो अहिले जहाजहरू दुर्घटना हुनुमा, आतङ्कित हुनुमा र नेपालमा मात्रै जहाज दुर्घटना हुँदैन, हामीले चाहिँ हाम्रै ठाउँमा मात्रै देख्छौँ, त्यसको बारेमा छलफल गर्छौँ।
तर अधिकांश कुरा गर्दाखेरि नेपालमा
हामी नेपालमै छौँ, नेपाली भएको नेपालकै बारेमा चर्चा गर्नुपर्छ। तर जहाज कहाँ दुर्घटना हेर्नुहोस् त, इरानमा राष्ट्रपति बोकेको जहाज, सिङ्गो क्याबिनेटको सदस्यहरू बोकेको जहाज दुर्घटना भएको रेकर्ड पनि छन्। त्यहाँ दुर्घटनाले धेरै आतङ्कित बनाउने, समाजलाई आतङ्कित बनाउने, हाम्रो पर्यटन क्षेत्र त्यो अब चाहिँ असुरक्षित भयो भने निष्कर्ष निकाल्नु हुँदैन। दुर्घटना भइरहन्छ, मैले दुर्घटना भइरहन्छ, यो मानवीय कन्ट्रोलभन्दा बाहिरको कुरा पनि हुन्। त्यसो भएको कारणले गर्दाखेरि
दुर्घटना भइरहन्छन् भनेर समस्याको समाधान नै नहुने भन्ने पनि होइन होला।
होइन, मैले त्यसो भने होइन, तपाईँले ठिकै कुरा उठाउनुभयो।
हजुर।
मैले भनेको कुरा यी छन्, यसबाट धेरै आतङ्कित भएर पनि हामीले समाधान गर्न सक्दैनौँ, तर दुर्घटना भएका कारणहरूको सम्बोधन मूल कुरा हो। र नेपाल एयरलाइन्सको टेक्निकल अडिट, प्राइभेट सेक्टरका जहाजहरूको टेक्निकल अडिटलाई सुनेर चाहिँ अनुमति दिने ज्ञानको त्यसमा नि कमजोरी छ त्यो प्र्याक्टिकल पाटोमा। त्यसपछि पाइलटहरूलाई जुन खालको चाहिँ ट्रेनिङ, सजगता होइन, एवेरनेस, सेक्युरिटी, कन्फिडेन्स डेभलप गर्नेलाई चाहिँ कम्तीमा त्यो मोरल बुस्टअप गर्ने कामहरू पनि त्यत्तिकै त्यसमा व्यवस्थित छन्। यी चिजहरू रूपमा छन्। अब मौसमको कुरा त हटाउन सकिँदैन, भूगोल त यस्तै हो, सबैले जानकारी। यी चिजहरूलाई हामीले ध्यान दिएर जहाजलाई चाहिँ व्यवस्थापन रेगुलेसन गर्ने हो भनेदेखि निश्चित रूपमा तपाईँले जस्तो हामीले दुर्घटनाबाट जहाजहरूलाई बचाउन सक्छौँ, यो खालको मानवीय क्षति हुनबाट जोगाउन सक्छौँ। र आयोगहरूको रिपोर्ट चाहिँ के छ भने आयोग बनाउने, र नेपालको दुर्भाग्य के छ भनेदेखि आयोग बन्छ तर त्यो मन्त्री आयोगको रिपोर्ट पढ्न नपाइकन ऊ चाहिँ के अरे बिदा हुन्छ।
अभियसली।
मन्त्रीको पदावधि कतिको छ भने 3 महिना, 4 महिना, 9 महिना, 10 महिना, 11 महिना, 12 महिना, कसैले 5 वर्षसम्मको अवधि मन्त्री चलाएको स्थिति पनि छैन। जुन प्रतिवेदन आयोग बनायो, आयोगको कार्यान्वयन रिपोर्ट नआइकन मन्त्री बाहिर जाने, अर्को मन्त्रीले त्यतातिर ध्यान नदिने, यो खालको इतिहासलाई अध्ययन गर्न, इतिहासको निरन्तरता, जवाफदेहिता, अघिल्लो सरकारको कामको जवाफदेहिता, पछिल्लो सरकार र मन्त्री नहुने संस्कृति पनि हामीलाई घाटा छ। त्यसकारण प्रतिवेदनको निष्कर्ष रिपोर्ट प्राय एउटै खालको आउँछ, तर त्यो तहमा आयोगको रिपोर्टलाई खोज्नुभन्दा अगाडि नै हामीले जुन ढङ्गले मैले 5-6 वटा कुरा अघि भने ती चिजलाई सम्बोधन गर्नु चाहिँ आजको आवश्यकता हो। ती चिजलाई सम्बोधन गर्न लाग्यौँ भनेदेखि हामी चाहिँ
भनेपछि यो दुर्घटना पछि बन्ने समितिहरूको कुनै पनि औचित्य छैन।
औचित्य छ, गल्ती देखाउँछ, तर त्यो सम्बन्धित निकायहरूले त्यसलाई कार्यान्वयन गर्ने, कारवाही गर्ने कुरामा चाहिँ र त्यसलाई कन्ट्रोल मेजर गर्ने कुरामा चाहिँ ल्याप्सेस छ।
स्वतन्त्र निष्पक्ष छानबिन आयोग गठन गर्ने कुराहरू पनि आइरहेको छ। के यो आयोग गठन गर्दै गर्दाखेरि नेपालको आकाश सुरक्षित हुने हो र?
होइन, अब यो हिजो पार्लियामेन्टमा अलिक छलफल र बहस पनि भएको थियो र पार्लियामेन्टमा मैले पनि सुनेको थिएँ।
हजुर।
सुन्दाखेरि चाहिँ अहिले जुन यो टेक्निकल आयोग बनेको छ, जुन खालको चाहिँ यो जहाजको दुर्घटनाको सन्दर्भ लिएर, त्यसले मात्रै पुग्दैन, अझ विशेष खालको अधिकार सम्पन्न आयोग बनोस् भन्ने चर्चा बहस छलफल पनि भएको छ। त्यो छलफललाई मैले चाहिँ हिजो दिएका लगातार अहिलेसम्म भएका आयोगको रिपोर्ट जहाजको दुर्घटनाको बारेमा त्यसलाई चाहिँ चेकलिस्ट तयार गरेर कहाँ कहाँ कमी थिए तिनलाई सम्बोधन गर्यो भने पनि पुग्छ। आयोगमाथि आयोग थपेर आकाश सुरक्षित हुने होइन। आकाश सुरक्षित हुन त तालुक मन्त्रालय, नियमन निकाय र एयरलाइन्स जुन तिनवटा छन्, तिनवटा तागत छन् यहाँ। एउटा मन्त्रालय छ, एउटा नागरिक उड्डयन प्राधिकरण छ, एउटा प्राइभेट सेक्टरका एयरलाइन्सहरू छन्, नेपाल वायु सेवा निगम पनि छ। यही सेक्टर र यही सेक्टरभित्र बसेका जनशक्ति र त्यसले दिएका रिपोर्ट हो, ती चिजलाई चाहिँ हेरेर चाहिँ के के ल्याप्सेस छन् भनेर 1 2 3 गरेर लिस्टिङ गरेर त्यसलाई सम्बोधन गर्ने प्रयत्न गऱ्यो भनेदेखि हामी ठिक ठाउँमा पुग्न सक्छौँ।
नेपाल उड्डयन प्राधिकरण टुक्र्याउने चर्चा त निकै लामो समयदेखि पनि उठिरहेको छ। यो प्राधिकरण सेवा प्रदायक हो कि नियामक निकाय हो भनेर छुट्याउनुपर्छ भनेर आवाज उठिरहेको छ। सरकारमै रहेको कङ्ग्रेसले समेत प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको छ। यो कतिको आवश्यक छ?
होइन, यो आवश्यकता होइन, यो जरुरी छ, अत्यन्त जरुरी छ। If but नगरिकन यो चाहिँ क्यानलाई विभाजन गर्नुपर्छ।
यो हटाउँदाखेरि फाइदा र बेफाइदा चाहिँ के के हुन्छ त?
नियमन निकाय होइन, अलिकति खर्च बढ्छ दुईवटा अफिस भएपछि, दुईवटा कार्यालय भएपछि, होइन, र त्यो एउटा पाटो हो। तर मानवीय क्षति र क्रमशः जहाजहरूको जुन दुर्घटना भएको छ त्यसलाई रोक्नको लागि नियमन निकायले कन्फिडेन्टली रेगुलेसनको काम गर्ने र सेवा प्रदायकहरूको चाहिँ सर्भिस दिने काम चाहिँ छुट्टै निकायले गरिदियो भनेदेखि कामको डुप्लिकेसन हुँदैन। एउटै व्यक्ति दुईवटा टेबल राखेर, दुईवटा नेम प्लेट राखेर बस्नुपर्ने पनि स्थिति हुँदैन र काम पनि छिटो छरितो हुन्छ। त्यसो गर्दाखेरि यो आइकाको पूर्व शर्त पनि हो, किन सबभन्दा पहिले सेफ्टी मेजर कन्ट्रोल गर्न अथवा युरोपियन युनियनमा अथवा युरोपमा जहाज चलाउनको लागि चाहिँ दुईवटा नियामक निकाय चाहिन्छ भन्ने उसको माग पनि हो। त्यो मागलाई पुरा गर्न पनि यो जरुरी भइसकेको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगम यी उड्डयनसँग जोडिएका संस्थाहरू सधैँ घाटा मात्रै बेहोरिरहेका हुन्छन्। निजी क्षेत्रसँग सम्बन्धित रहेका निजी संस्थाले भने सधैँ कमाइरहने, प्लेन थपिरहने, तर त्यही नेपाल वायु सेवा निगमका कम्पनीहरूले, प्लेनहरूले एउटा पनि जहाज चल्न नसक्ने अवस्थामा आउनुपर्ने कारण चाहिँ के रहेको छ?
अहिले त के छ भने त्यो नेपाल वायु सेवा निगम भन्ने संस्था छ, त्यो अदालतै चलेको छ हो, र त्यहाँको कर्मचारी अदालतमा अहिले यस्तो स्थिति भएको छ, योग्यता होस् कि नहोस् अदालतमा गएर चाहिँ रिट जारी गरेपछि उसलाई चाहिँ नचलाऊ भनेर सरकारलाई भन्ने अदालतै चलेको छ। अनि अहिलेको जुन कार्यकारी प्रमुख छन् उहाँ चाहिँ जहाज इटाली गएर बसेको छ, इजरायलले मर्मत गर्ने भनेर त्यो जहाज अहिलेसम्म चलाएको छैन, अर्को जहाज ग्राउन्डेड छ र यस्तो खालको लथालिङ्ग स्थिति छ र उसको भाडा पनि के अरे ब्याङ्कको ऋण पनि तिर्न नसक्ने घाटामा गएको छ। त्यस यो खालको जुन सरकारको पैसा खर्च भइरहेको छ, प्रत्येक जहाज किन सरकारले जमानी बसिरहेको छ, यो खालको इनइफिसियन्सी लिडरसिप जुन खालको देखिया छ, यो इफिसियन्सी लिडरसिपलाई स्वाभाविक रूपमा चाहिँ अहिलेको मन्त्रालयले, नेपाल सरकारले विशेष ध्यान दिएर चाहिँ कमसे इफिसियन्ट लिडरसिप, एजुकेसन पावर भएको, दृष्टिकोण भएको लिडरसिप चाहिँ नेपाल वायु सेवा निगममा स्थापना गर्नुपर्ने जरुरी छ। क्लब मानसिकता भएका अनि मन्त्री फेरिँदैखेरि मन्त्रीलाई रिझाउन राख्ने, आफ्नो गलत नियत पुरा गर्नको लागि चाहिँ मन्त्रीलाई चाहिँ आफ्नो प्रभाव पार्ने, मन्त्री पनि त्यही प्रभाव परेर काम गर्ने संस्कृति छौन्जेलसम्म
यहाँ पनि त पर्यटन मन्त्री भइसक्नु भएको निकै लामो समयदेखि नेपाल वायु सेवा निगम घाटामा रहेको छ।
कुनै पनि संस्था अगाडि बढ्न सक्दैन भन्ने कुरो मलाई लाग्ने।
यसलाई नाफामा लाने उपाय पनि त होला नि त। कहिले यो त अति लाजै मर्दो कुरा हो, कहिले एउटा पनि प्लेनमा भर्न सकेको हुँदैन, एकजना पनि यात्रु चढिरहेको हुँदैन।
तर जहाजै चलाउँदैनन्। समस्या जहाजै नचलाएको कारणले गर्दा नेपाल एयरलाइन्सको जहाज जान्छ कि जाँदैन भने टिकट नकिन्ने एउटा अविश्वासको स्थिति तयार भएको छ। त म मन्त्री हुँदा मैले अघि नै तपाईँलाई छैन, मैले तपाईँलाई अघि नै भने म आउँदाखेरि नेपालको आकाशमा न्यारो बढी जहाज 10 घन्टा चल्थ्यो।
आम नागरिकलाई विश्वासै छैन नेपाल वायु सेवा निगमप्रति।
मैले त्यसलाई 3 महिनाभित्र 16 घन्टा चल्ने बनाएँ अनि नयाँ जहाज किन्ने सिफारिस पनि गरेँ। त्यसकारण एउटा मान्छेले पनि ठिक मान्छे छ भने, नन करप्ट मान्छे छ भने, गभर्नेन्समा विश्वास गर्छ भने, इन्स्टिट्युसनमा विश्वास गर्छ भने, व्यक्तिगत स्वार्थ ध्यान दिँदैन भने थोरै अवधिमा पनि नेपाल वायु सेवालाई सुधार्न सकिन्छ भन्ने कुरो प्रमाण म आफै हुँ। जिम्मेवार जवाफदेहिताका साथ त्यहाँको लिडरसिपलाई पनि व्यवस्थापन गर्न सक्ने र त्यो खालको न्युट्रालिटी कायम गरेर अगाडि बढ्यो भनेदेखि यी सबै धाराशायी भएका संस्थाहरू वायु सेवा नियम लगायत धाराशायी नाफामा ल्याउन सकिन्छ।
हजुर, मैले अलिकति यसलाई पर्यटनसँग पनि जोडेर हेर्न चाहेँ। आर्थिक मेरुदण्डको रूपमा पर्यटन क्षेत्रलाई पनि लिइन्छ देशको मेरुदण्डको रूपमा। जस्तो नेपालमा पर्यटन क्षेत्रलाई हवाई दुर्घटनाले असर पार्छ कि पार्दैन? अहिले पछिल्लो कुरा गर्दाखेरि अब बाढी पहिरोको कारणले गर्दाखेरि जताततै सडक अवरुद्ध भएका कुराहरू पनि छन्, सडक दुर्घटनाका कुराहरू पनि छन्। सँगसँगै यस्ता किसिमका हवाई दुर्घटनाले चाहिँ नेपालको पर्यटनमा आन्तरिक र बाह्य पर्यटकलाई चाहिँ कतिको असर पार्ने पाउनु भएछ यहाँले?
स्वाभाविक रूपमा पर्यटकलाई असर पार्छ मनोवैज्ञानिक ढङ्गले। तर अर्को कुरा के छ भने अहिले नेपाल के अरे वायु सेवा निगम मात्रै सर्भिस प्रदायक होइन, अन्तर्राष्ट्रिय थुप्रै जहाजहरू नेपालमा आउँछन्। त्यो इन्डियाबाट आउँछ, कतारबाट आउँछ, अरबबाट आउँछ, चिनबाट आउँछ, सो मेनी जहाजहरू नेपालमा आउँछन्। त्यसले गर्दा नेपालको जहाज असुरक्षित छ भनेर अरू जहाज पनि नआउने र नेपालको मात्रै मोनोपोली भएको भएदेखि पर्यटकहरू नआउन सक्ने हुन् कि भन्ने चिन्ता रहन सक्थ्यो। त्यहाँ विश्वभरिका जहाज यहाँ आउन सक्ने र थुप्रै धेरै जहाजहरूलाई, त्यो थाइल्यान्डको होस् अथवा मलेसिया, थुप्रै जहाजले अनुमति पाइरहेको स्थितिमा यसैको कारणले चाहिँ पर्यटन क्षेत्रमा पर्यटकहरू नआउने उनको चिन्ता गर्नु पर्नु भन्ने स्थिति छैन। अहिलेका मन्त्री, मैले भर्खरै तपाईँसँग कुरा गर्दाखेरि पनि मैले पर्यटन मन्त्री बद्रीबहादुर पण्डेसँग कुराकानी गरेर आएको छु, यी सुझाव पनि उहाँलाई दिएको छु। त्यसो भएको कारणले गर्दा यतातिर ध्यान दियो भनेदेखि सक्षम लिडरसिप भयो, स्वार्थरहित लिडरसिप भयो, आँट गर्ने लिडरसिप भयो भनेदेखि हाम्रा इन्स्टिट्युसनहरू, हाम्रा ब्युरोक्राट्सहरू सधैँ बाधक होइनन्, तिनीहरूलाई नै परिवर्तन गरेर अगाडि लान सकिन्छ। मलाई त्यो कन्फिडेन्स थियो र मैले त्यो गरेर देखाएँ। मैले हिजो।
हजुर, यहाँको कार्यकालमा चाहिँ नेपालमा पर्यटक भित्र्याउने मापदण्डहरू चाहिँ, नीति नियमहरू चाहिँ के के बनाउनु भयो त?
अब तपाईँले मलाई भनिहाल्नुभयो, म यस्तो बेला पर्यटन मन्त्री भएको थिएँ प्रमिलाजी, त्यति बेला भूकम्प थियो, भूकम्पले थिलथिलो थियो, किन भूकम्प वैशाख 12 गते र 28-29 गते आएको थियो 72मा। म मन्त्री भएको साउन 19 के अरे कार्तिक 19 गते। त्यसपछि भारतीय नाकाबन्दी थियो। त्यो स्थितिमा पनि पर्यटन क्षेत्रलाई मैले मर्न दिइनँ। पहिलो कुरो अघिल्लो वर्षको भन्दा र त्यो पर्यटन क्षेत्रबाट क्वालिटी पर्यटकहरूको आगमनको कारणले गर्दा त्यसको रेभेन्यू बेसी आएको थियो, तर नम्बर घटेको थियो, नम्बर चाहिँ पर्यटकको सङ्ख्या घटेको थियो र त्यसलाई पर्यटनलाई अगाडि बढाउनलाई मैले कुनै पनि कसर छोडिनँ। बेलायतका युवराज नेपालमा आए र उहाँलाई भन्न लगाएँ मैले, होइन, माउन्ट बेस क्याम्पबाट नेपाल सुरक्षित छ, भ्रमण गर्नुहोस् भनेर। संयुक्त राष्ट्रसङ्घको चाहिँ पर्यटकीय दूत नेपालमा आउनुभएको थियो, उहाँलाई पनि मैले सबै सम्पदा क्षेत्र हेरेर उहाँलाई पनि भने नेपाल सुरक्षित छ भनेर। यी चिजलाई अगाडि बढाउने काम गरेर राखेँ। त्यसको साथसाथै मैले नेपालको पर्यटनको लागि चारवटा महत्त्वपूर्ण वस्तुहरू हुन्। एउटा धार्मिक पर्यटन, धार्मिक पर्यटनमा हिन्दू दर्शनको उद्भव थलो नेपाल हो, त्यसलाई स्थापित गर्ने कोसिस गरेँ, के हदसम्म स्थापित गरेँ। हिन्दू दर्शनको बुद्ध नेपालमा मात्रै जन्मेको होइन, हिन्दू दर्शनको उद्भव पनि नेपाल हो भनेर त्यो अन्तर्राष्ट्रिय कन्फरेन्स गरेर त्यसको प्रतिकूलताभित्रभित्र नै मैले घोषणा 10 बुँदे घोषणापत्र जारी गरेँ। त्यसले गर्दा बुद्धिस्ट पर्यटकहरू आउने स्थिति रह्यो। त्यसपछि एडभेन्चरियस टुरिज्मको लागि पनि मैले भने बेलायतका युवराजलाई बेस क्याम्पमा लगेर चाहिँ नेपाल सुरक्षित छ भनेर भन्न लगाएँ। पछिल्ला मन्त्रीले त्यो मैले गरेको कामलाई मात्रै क्यारी गरेर अगाडि जान परेको भएदेखि यो अहिलेको जस्तो पर्यटन आएनन्, अर्थतन्त्र हारास आयो, त्यो क्षेत्र लगानी भएनन् भन्नुपर्ने स्थिति आउँदैन थियो। त्यस कारण म अहिले पनि उभिएर मेरो 7 महिने पर्यटन मन्त्रीको कालमा मैले देखिने गरी धेरै काम गरेको छु।
यहाँकै पार्टीको सरकार छ, यहाँकै पार्टीका प्रधानमन्त्री हुनुहुन्छ, 20 लाख पर्यटक भित्र्याउँछौँ भनेर हामी सपना देख्छौँ, लक्ष्य राख्छौँ भनौँ न, 5 लाख पर्यटक पनि भित्रिँदैनन्। अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदै गर्दाखेरि हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पनि बनायौँ, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल पनि बनायौँ, तर यी संरचनाहरू अर्बौँ लगानी गरेका संरचनाहरू अहिले ध्वस्त अवस्थामा छन्। एउटा पनि उडान, अन्तर्राष्ट्रिय उडान, बाह्य उडान भर्न सकेको अवस्था छैन।
पोखरा विमानस्थल 72 वैशाखमा, 73 वैशाखमा मैले शिलान्यास गराएको, सबै दलका नेताहरू लगेर। र 34 वर्षसम्म पोखरेली जनताले पर्यटन त्यो एयरपोर्ट मागे, कसरी सम्बोधन गर्न आँट गर्ने, मैले सम्बोधन गरेँ, आर्थिक जुटाएर त्यो बनेको। पोखरा विमानस्थल म जाँदै गर्दा एडिबीको पैसामा बनेको हो त्यो। जाँदै गर्दाखेरि जम्मा 3% मात्रै काम भएको थियो। मेरो छोटो अवधिमा त्यो कामको स्तरलाई बढाएर मैले छोटो अवधिमा पनि 16% प्रगति गराउन सकेको थिएँ। अब त्यो संस्था बनेको छ, त्यो ध्वस्त भएका छैनन्। चलाउनमा हिजोको सरकारले त्यसलाई व्यवस्थित गर्न सकेन, अन्तर्राष्ट्रिय जगतलाई विश्वास दिलाउन सकेन। अहिलेको मेरो सरकार छ भन्नु, मेरो पार्टीको सबै नेता अध्यक्ष केपी ओली नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ। र होइन, केही छैन, होइन होइन होइन, अध्ययन गरी त्यो गलत हो, गलत।
कमजोरी त नेपालमै देखियो नि, नेतृत्वले नबुझिकन, अध्ययन नगरिकन यी विमानस्थलहरू यति भौतिक
अध्ययन गरी बुझी अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चलाउँदाखेरि विश्वभरिका 80 करोडभन्दा बढी बुद्धिस्टहरू त्यो ठाउँमा आउँछन्। गैर बुद्धिस्टहरू पनि त्यो शान्तिको प्रतीक, द्वन्द्व व्यवस्थापन र अध्ययन अनुसन्धानको केन्द्रको रूपमा त्यहाँ हुन सकिन्छ। एकदम सोची विचारी अन्तर्राष्ट्रिय गौतम बुद्ध एयरपोर्ट बनाएको हो। तर व्यवस्था र भारतसँग जुन उनीहरूको सरकारले छलफल र बहस गरेर त्यो सहमति बनाउनु पर्ने हो, त्यतातिर चाहिँ प्रश्न किन गर्दैन, भारतले किन गर्छ? यदि त्यसो गर्छ भने हामीले कूटनीतिक प्रयासले भएन भने अन्तर्राष्ट्रिय पनि त्यसलाई छलफल र बहसको विषय बनाउनुपर्छ। त्यही कारण भारतको दासैको रूपमा चाहिँ चल्नुपर्छ, जे भन्यो त्यही मान्नुपर्छ भनेदेखि हामी सार्वभौम राष्ट्र पनि होइनौँ। अझ नेपालको सार्वभौमिकता अखण्डतालाई अझ बलियो बनाउने भने त निजगढ विमानस्थल बनाउनुपर्छ। किनभने निजगढ विमानस्थलले अन्तर्राष्ट्रिय रूपमा 45 मिनट छोटो समयमा युरोप पुगिन्छ, कलकत्ता अथवा अरू मुलुकबाट जाने भन्दा यहाँबाट सिधै ट्रान्जिटको आवश्यकता पर्दैन। त्यस कारण नेपालका यी चिजहरू छन् मौलिकता, यी चिजलाई चाहिँ सोच विचार नगरिकन लगानी, सोच विचार गरी लगानी गरेको, तर यो सरकारको परिवर्तन, अस्थिरता अनि त्यसपछि आफ्नो सार्वभौमिकताको भन्दा विदेशीलाई रिताउन राख्ने जुन विगत सरकारका परिपाटी थिए, जसले गर्दाखेरि शर्तमाथि शर्त गर्दै हामीमाथि चाहिँ बार्गेनिङ गर्यो। नेपालको सरकारले अन्तर्राष्ट्रिय जगतलाई कन्भिन्स गर्न सकेन, भारतलाई कन्भिन्स गर्न सकेन। त्यसको फल हामीले भोगिरहेका छौँ, हिजो नाकाबन्दी पनि भोगेका छौँ र भारतले गर्ने हेपाइबाट हामी लामो समय प्रताडित छौँ भने अहिले पनि त्यसले गरेन भनेर रोइकराई गर्ने होइन। आफू कसरी समृद्ध बनाउन लागि र आफ्नो संरचनालाई कसरी बलियो बनाउन र त्यसलाई चलाउनको लागि चाहिँ अन्तर्राष्ट्रिय होइन एयरलाइन्सहरूलाई कसरी सम्झौता गर्ने, अन्तर्राष्ट्रिय ढङ्गले चाहिँ विभिन्न मुलुकहरू जो वायु सेवा सर्भिसको दिइरहेका छन् त्यो कूटनैतिक सम्बन्धको आधारमा कसरी हाम्रो पक्षमा पार्ने, त्यो गर्नुपर्छ। यदि हामीले अरू मुलुकबाट चाहिँ त्यसरी आउन थाल्ने बित्तिकै भारत फेरि हतार हतार चाहिँ त्यो सबै कुरा छोडेर आउन तयार छ। त्यसकारण हाम्रो स्वाभिमानता नै महत्त्वपूर्ण छ भारतलाई टिक्लाउनलाई। केपी ओली आउनुभएको छ, केपी ओलीले यी सबै चिजलाई अन्त्य गरेर नयाँ ढङ्गले भारतले पनि केपी ओलीसँग सम्झौता गर्ने बाध्यात्मक स्थिति तयार हुन्छ भन्ने मलाई लाग्छ।
अर्को कुरा, यो त्रिभुवन विमानस्थलकै कुरा गर्दाखेरि प्रहरी र नेतृत्व तह, राजनीतिक दलका नेतृत्व तहकै मिलेमतोमा सुन आसपास आउजाउ हुन्छ, सुन पास हुन्छ, तर त्यहाँ कुरा नमिल्दा मात्रै केही घटनाहरू मात्रै बाहिरिएका हुन्छन्। तर बाहिर गएका श्रमिकहरूले एउटा फोन बोकेर आउँदाखेरि पनि कर तिर्नुपर्ने हुन्छ। एउटा आइफोन एक्स्ट्रा बोकेर आयो भने पनि त्यही बराबरको आइफोन बराबर जतिकै रुपैयाँ कर तिर्नुपर्ने अवस्था हामीले एकदमै धेरै विमानस्थलभित्र देखिरहेका हुन्छौँ। यस्ता समस्याहरू चाहिँ पर्यटन मन्त्रालयले किन समस्या समाधान गर्न सक्दैन?
अब यसमा अलिकति कन्फ्युज भयो, अस्पष्टता भयो। त्यो अन्तर्राष्ट्रिय विमानस्थल पर्यटन मन्त्रालय मात्रै चलाएको हुँदैन। नम्बर 1, पर्यटन मन्त्रालय त सहजीकरण गर्ने मन्त्रालय मात्रै हो, उसले नियन्त्रण गर्ने भनेको म तपाईँलाई बताउँदैछु।
समस्या समाधान चाहिँ किन हुन सक्दैन? हजुर।
र अनि त्यसले चाहिँ यो जहाजको बिजनेसको आदि इत्यादि मात्रै होइन, त्यहाँ अरू पर्यटन मन्त्रालय, अर्थ मन्त्रालय, त्यहाँदेखि भन्सारको कुरा गऱ्यो भने अर्थ मन्त्रालय, त्यसो पुलिसको कुरा गऱ्यौँ भने गृह मन्त्रालय, सेनाको कुरा गऱ्यौँ रक्षा मन्त्रालय, यो चारवटा मन्त्रालयको त्यो साझा संस्था हो। यी चारवटा मन्त्रालय आफ्नो ड्युटी ठिक ढङ्गले गर्ने हो भनेदेखि कुनै पनि समस्या आउँदैन। नेपाल एयरलाइन्स पनि कमी थिए। नेपाल एयरलाइन्सको जुन यो पर्यटकहरूलाई खुवाउने जुन छ नि खाजा खाना, जुन होटेलबाट लिएर जाँदाखेरि त्यसलाई चेक जाँच नगरिकन जाँदो रहेछ, हेर्नुहोस् हो। अनि त्यो कुरो मैले थाहा पाएपछि त्यो जति पनि छ नेपाल एयरलाइन्सबाट जाने ती खाद्यान्नका सामग्रीहरू त्यसपछि उसले चाहिँ मैले चाहिँ एक्सरे पास गरेर लिएर जाने व्यवस्था सुरुवात गरेँ। त्यो तस्करमा संलग्न भएका मान्छेले पुरा हल्ला गरे खल्ला गरे, यसरी चाहिँ एयरपोर्ट डिले भयो। यहाँसम्म कि प्रधानमन्त्री केपी ओली इन्डिया जानुभएको थियो, बम्बईबाट यता आउनु पर्थ्यो, 1.5 घन्टा जहाज ढिलो पऱ्यो। अनि के भन्यो भनेदेखि हताशै पर्यटन मन्त्रीले कम्तीमा त्यो खानाहरू चाहिँ एक्सरे गर्नुपर्ने व्यवस्था भनेर ढिलो भयो भनेर प्रचार पनि गरे। त्यस्ता खालका कुराहरू छन् र नेतृत्व बसेर तस्करी गर्ने कुराहरू त बाहिरै आएका छन्, को को मान्छे संलग्न मैले भनिरहनु पर्दैन। जति पनि नेपाल वायु सेवा जान्छ, अरू जहाज छन्, ती जुन हिजो सहुलियत पाएका थिए बिना एक्सरे चाहिँ खर्र होटलबाट लिएर आयो, ठेकदार लिएर आउँछ, खर्र चाहिँ गएर चाहिँ अनि सामान लोड गरेर जहाजमा पठाउने कुरा रोक्ने म हुँ। त्यस कारण मैले भने वान can change, इमान्दारपूर्वक राष्ट्र जनता र अर्थतन्त्रको बारेमा नेपालको प्रतिष्ठाको बारेमा काम गर्ने पनि गर्न सक्छन्। मैले रेकर्डै कुरा तपाईँलाई गरेको। त्यसो भएको कारणले गर्दा यो रोक्नको लागि तपाईँले जे कुरा रोक्नु भन्नु छ, पहिलो कुरो त सरकार संवेदनशील हुनु पर्यो र जुन धेरै मन्त्रालय छन् त्यो मन्त्रालयका कर्मचारीहरू त्यत्रो प्रतिबद्ध हुनु पर्यो, त्यसलाई नियन्त्रण गर्नको लागि एकदम राम्रोसँग लाग्नु पर्यो र राजनीतिक सिफारिस अरूमा त्यहाँका कर्मचारी नियुक्ति गर्ने, कोही मरिहत्ते गर्छ नि उसमा एयरपोर्ट जानको लागि, त्यो चिजलाई रोक्ने मनस्थिति कोसँग हुन्छ भने यो चिज नियन्त्रण गर्छ राजनीतिक नेतृत्वले हुन्छ, सरकारकै भूमिका हुन्छ।
हजुर, हामी कार्यक्रमको अन्तिम समय
तपाईँले उठाएको प्रश्न सरकारले गर्न सक्ने प्रश्न हो र एउटै पर्यटन मन्त्रालयले मात्रै गर्न सक्दैन, सबैको कोअर्डिनेसन। फेरि दोहोऱ्याउन चाहन्छु, पर्यटन मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय र रक्षा मन्त्रालय, यी तिनवटा मन्त्रालयको समन्वय भयो भनेदेखि एयरपोर्ट केही पनि छिर्दैन, सियो पनि छिर्न सक्दैन।
हजुर, जाँदा जाँदै एउटा प्रश्न सोध्न चाहे, छोटोमा आन्सर दिनुहोला। अहिले यसअघि ओली प्रधानमन्त्री हुँदाखेरि जति उत्साह आम मानिसमा थियो, अहिले प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि त्यति उत्साह देखिदिएको छैन। जनजीविकाको सवालमा अहिलेको सरकारले गर्नुपर्ने काम चाहिँ के रहेको छ?
अहिले केपी ओली सरकारमा प्रधानमन्त्री भइसकेपछि अर्थतन्त्रको क्षेत्रमा हो र पुँजी बजारमा आएको परिवर्तन तपाईँले देख्नुभएको छ। त्यो उत्साहकै कारण आएर नि त लगानी गर्ने जस्तो चिजहरू। त्यो सेक्युरिटी क्षेत्रमा नयाँ खालको उत्साह देखिएको छ। गभर्नेन्सको क्षेत्रमा त्यही ढङ्गको उत्साह अहिले बिस्तारै देखेको छ। कति दिन भएर 31 गते, असार 31 गतेबाट आज हामी 25 गते छौँ साउनको, भन्दाखेरि एक महिनाको हाराहारीको पनि पुगेको छैन। यो अवधिमा रातारात छुमन्तर्की गर्छ केपी ओलीको नाममा त्यो परिवर्तन हुने हामीले अपेक्षा र आशा पनि गर्नु हुँदैन। तर उहाँले राम्रोसँग काम गर्ने स्थिति भयो भनेदेखि र उहाँले चाहिँ गभर्नेन्सको पक्षमा, भ्रष्टाचारको विरुद्धमा र समाजलाई देखिएको युवाहरूमा र देखेको नैराश्यताको लाई चाहिँ नियन्त्रण गर्न, राजनीतिक रूपमा जुन अस्थिरता छ त्यसलाई चाहिँ राजनीतिक अस्थिरता चिर्न, जुन भ्रष्टाचारको कुरा छ त्यसलाई अन्त्य गर्नको लागि चाहिँ र जनजीविकाको सवालमा चाहिँ कम्ती मूल्य नियन्त्रणदेखि अरू काममा चाहिँ उहाँले चाहिँ जुन खालको ध्यान दिनुभएको छ, मन्त्रीहरूलाई चाहिँ खालको जुन खालको निर्देशन दिनुभएको छ, सचिवलाई निर्देशन दिनुभएको छ, सचिवलाई एकै दिन, यो त अचम्म छ नि, एकै दिन सरकार पूर्णता पाएको छ यसपालि, न त कति दिन लाग्छ सरकारमा, एकै दिन चाहिँ 21जना मन्त्रालयको मन्त्रीहरू चाहिँ सचिवहरूको पनि सबैको मूल्याङ्कन गरेर एकै दिन सर्व गरेर चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउन जुन खालको प्रयत्न गर्नुपर्छ बिना आग्रह पूर्वाग्रह, त्यसले सकारात्मक गति दिन्छ भन्ने विश्वास हो। र यो गति दिनको लागि लिनको लागि हामीले केही समय पर्खिनुपर्छ। अहिले केपी ओलीले गरेको सबभन्दा राम्रो काम 18 वर्षदेखि टिआरसी बिल मेलमिलाप आयोग बनाउने, रिकन्सिलिएसनको कामको राजनीतिक दलबाट सहमति प्राप्त गर्नु हो। त्यो अब 29 गते पार्लियामेन्टबाट पास हुँदैछ। त्यो त विपक्षले नि भनौँ यो सरकारले गरेको राम्रो काम।
हस्
हिजो अर्को कुरा तपाईँलाई भन्छु, हिजो केपी ओली आएपछि नाकाबन्दीलाई चुनौतीलाई सामना गर्नुभयो, कुनै सम्झौता नगरी जस्ता चाहिँ नाका फिर्ता, त्यो केपी ओलीले गरेको हो। चिनसँग व्यापार पारस्परिक सन्धि गर्नुभयो, त्यो केपी ओलीको नेतृत्वमा गरेको हो। र गुमेको हिजो राजा वीरेन्द्रको पालामा गुमेको नक्सा, चुच्चे नक्सा हो, 33 सालमा घुमेको नक्सा, त्यसलाई फिर्ता ल्याएर नेपालको उसमा स्थापित गर्नुभयो। अहिले 18 वर्षदेखि चाहिँ जुन सत्य निरूपण तथा मेलमिलाप आयोगको जुन ऐन थियो संशोधन, त्यो कार्यान्वयन भएको थिएन, त्यसलाई पुरा गर्नुभयो। त्यसकारण यसो गर्ने मान्छेले केही गर्न सक्ने नैराश्य छ भनेर हामीले प्रश्न पनि सोध्नु हुँदैन हो।
हस्,
उहाँले काम गर्नुहुन्छ, त्यो मुलुकलाई दिनुहुन्छ भन्ने विश्वास गर्नुपर्छ। न त अहिले के कुरा भएको छ भने प्रमिलाजी, नेताहरू जति जम्मै काम नलाग्ने भएपछि जनता निराश हुने हो, भ्रष्ट हुने, अनि विदेशीहरूको हस्तक्षेप चलखेल बन्ने हो। त्यस कारण भएको नेतृत्वलाई रक्षा गर्न पनि सिक्नुपर्छ। रक्षा गऱ्यौँ भने केपीले यो काम सम्पन्न गरेर नेपाली जनतालाई सेवा दिनुहुन्छ।
व्यस्तताको बावजुद पनि कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।